ठरेर बसेका छन् भनेर जुन डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टीले त्यति बेला देखाइयो, त्यसले एउटा चाहिँ ठुलो गोल्डेन अपर्च्युनिटी र गोल्डेन गेट हाम्रो नेपालीलाई अमेरिकामा हामीले खोल्यौँ त्यो क्याम्पेनबाट। त्यसमा हामी सबै नेपालीहरू गौरव हुनुपर्छ, जसले गर्दाखेरि आज नेपालको प्रधानमन्त्री या राष्ट्रपतिलाई पनि चाहिँ व्हाइट हाउसमा चाहिँ बोलाइँदैन थियो भने हाम्रो क्याम्पेनले we led a first delegation to the White House. राष्ट्रपति ओबामाको प्रमुख सल्लाहकारलाई भेटेर नेपालको विषयमा सब छलफल कुराहरू राख्यौँ। एकै दिनमा 10 जना संसदका मेम्बरहरूलाई, सेनेटको लागि पनि, हाउस अफ रिप्रेजेन्टेटिभको लागि पनि लबी गरेर नेपालको विधेयक हामीले प्रस्ताव गरेको थियौँ। यो हामी सबै नेपालीको हामीले एउटा भोइस हुनुपर्छ, जसले गर्दाखेरि जति पनि नेपाल र अमेरिकाको सम्बन्ध एकदम बढ्दै जाओस्, पोलिटिकली, इकोनोमिकली, सोसली, र अमेरिकाले दिने then बढ्दै जाओस् भन्ने अहिले पनि हामी निरन्तरता दिँदैछौँ, जसले गर्दाखेरि अहिले पनि हामीले $500 मिलियन ठुलो प्रोजेक्ट एमसिसी प्रोजेक्टबाट नेपालमा आउँदैछ, जर्ज बुस हुँदाखेरिको प्रेसिडेन्ट। त्यति मात्रै होइन साथी, हाम्रो क्याम्पेनले हाम्रो देशमा जति पनि दुर्घटना भइरहेछ, स्पेसली अर्थक्वेकको टाइममा we led a voice. जुन बेला भयो मैले तुरुन्त सेनेटरलाई फोन गरेर, रिप्रेजेन्टेटिभलाई फोन गरेर, गभर्नर समेत उहाँले एउटा प्रेस विज्ञप्ति निकाल्नुभयो। र I don't know how many you know, त्यति बेला म वासिङटन राज्यमा बस्छु। House of legislator parliament Washington राज्यको उहाँहरूले चाहिँ त्यति बेला नेपालीप्रति श्रद्धाञ्जलीको लागि एक मिनट पनि उहाँले उठेर मौन धारण गर्नुभएको थियो। त्यसको लागि चाहिँ हामी धेरै नै कृतज्ञ छौँ। लगत्तै म नेपाल आएको छु, त्यसपछि 4 वर्षदेखि आफ्नो मुभमेन्ट फर चेन्ज भन्ने एउटा क्याम्पेन अगाडि बढाइरहेको छु, जुन यहाँको देशमा अहिले जनताहरूको दुःख कष्ट नहेर्न सकेर एउटा नेपाली भएर मात्रै होइन कि एउटा ह्युमन बिइङ भएर मैले नहेर्न सकेर चाहिँ एउटा यहाँ अभियान एउटा थालेको छु। र जसरी हाम्रो नेपालमा हरेक चिजको स्रोत साधन, यत्रो प्राकृतिक सम्पत्ति, कृषि प्रधान, हाइड्रोको, पर्यटनको, जडीबुटीको सबैको ठुलो अभाव हुँदाहुँदा पनि हाम्रो देशले चाहिँ समृद्धि पाएन। यो नपाउनुको कारण एउटै मात्रै हो, म यहाँ पोलिटिकल हुन चाहन्न, तर त्यसको एउटा नेतृत्वै कमी हो नेपाललाई। एकजना मात्रै लिडर्स, एकजना मात्रै लिडर, जस्तै ली क्वान थिए सिङ्गापुरको, चेङडु थिए साउथ कोरियाको, महाथिर थिए मलेसियाको र चेङडु शेख मोहम्मद थिए दुबईको। त्यस्तै खालको एउटा नेतृत्व अब हामीलाई देशमा चाहिन्छ। यहाँ जतिसुकै ठुलो कुरा गरे पनि, जतिसुकै ठुलो तपाईँको प्रेजेन्टेसन गरे पनि, अर्बौँ खर्बौँ रुपियाँको कुरा गरे पनि केही हुनेवाला छैन यो देशमा, जबसम्म यहाँ तपाईँको राजनीतिक परिवर्तन आउँदैन र तपाईँहरू जस्तो व्यक्तिहरू अगाडि बढ्नु हुँदैन। And you truly have to feel inside you कि हायात होटल जस्तोमा बसेर यसैको अगाडि हेर्नुहोस् त्यहाँ कस्तो बाटो छ, कति लाजमर्दो कुरा छ, यहाँका जनताहरूको कष्टहरू। प्रधानमन्त्री आउँदाखेरि एउटा फाइलसम्म बोक्दैन उनले आफ्नो, राष्ट्रपति आउँदाखेरि उसको फाइल एउटा स्पिचको लागि लिएर आउँछ, जबकि अमेरिकाको प्रेसिडेन्टले आफ्नै छाता लिएर हिँड्छ। न्युजिल्यान्डको प्राइम मिनिस्टरले किवी बोकेर हिँड्छ आफ्नो खल्तीमा, आफ्नो देशको किवी किन भनेर विदेशमा। हाम्रो देशको प्रधानमन्त्रीहरू किन एउटा स्याउ बोकेर हिँड्न सक्दैन, आलु बोकेर हिँड्न सक्दैन? त्यो खालको नेतृत्व अब देशमा छ, चाहिन्छ हामीलाई। सो एनआरएनलाई म के भन्न चाहन्छु भने, मेरो दुईटा इस्यु छ, कोही साथीले नमन पराउनुलाई ठिक छ, I understand that. म एनआरएन होइन, मेरो यहाँ जन्मसिद्ध हो, मेरो जन्मसिद्ध अधिकार छ। सो त्यो मेरो राजनीतिक अधिकार कसैले पनि खोज्न सक्दैन। एक second. Second, I would like to congratulate Mr. Bhawan Bhattaji and his team to take this lead to define the constitution here.
And redefine the NRN community. 60 lakh नेपालीहरू बाहिर छन्, तर 46,000 50,000 मात्रै मेम्बर छन्। That shows where we are today. So यो चाहिँ सबै हामीले रेस्पोन्सिबिलिटी लिएर अब देशको लागि नेतृत्व चाहेको छ, नयाँ लिडरसिप चाहेको छ र एनआरएनले जसरी त्यसलाई गर्नुपर्छ, एउटा पोलिटिक सबैको नीति भनेको राजनीति हुन्छ, त्यही राजनीतिलाई हामीले सच्याउनुपर्छ। त्यो नसच्याएसम्म हामीले यो देशको समृद्धि देख्न पाउँदैनौँ र यो कार्यकालसम्म चाहिँ म चाहिँ आफ्नो तर्फबाट जे मरिमिटी हुन्छ, I am ready to give up for this country and I want every single hand together for Nepal र नेपालीको लागि बाहिर नजाने गरिकन आफ्नै देशमा आफ्नै सम्पत्तिलाई जसरी जापानले अमेरिकाले ध्वस्त गरेको बेलामा तपाईँको 50% बजेट शिक्षा र स्वास्थ्यमा लगाएर उनीहरूले 18 घन्टा काम गरेर कम्मर कसेर काम गरे, त्यसै गरेर सबै नेपालीहरूलाई चाहिँ म आज आह्वान गर्दछु, सबै लाग्नुहोस्, हामी सबै मिलेर यो देशलाई बचाउँ र यो देशलाई नयाँ नेतृत्व दिउँ र यो देशलाई समृद्ध देखाउँ आफ्नै कार्यकालमा र आफ्नो बच्चाहरू, आफ्नो बच्चाको भविष्यको लागि। धन्यवाद।